कहाँ घरले भने जब तल घोडो चरीमा झऱ्यो नि, हो त्यही माथि खाना भुनु भन्नेलाई तानी घोडाले रिला थियो तानी घटिदियो।
झिक्यो भने त्यो उल्ट्याएर हुने थियो नि। हो भने त।
आज ऊ मेरो छोरा बुहारीहरू सब गए। जानु त हाम्रो पनि परिवारहरू गए, तर त्यही तिमीले टोलीहरू बढी गएको छ आज।
सारी त पुग्न लाग्यो होला नि।
हाम्रो त यहीँ बहिनी हो, ऊ त्यो उपमेयरको टोलीहरू तिमीको सन्तानहरू पुरी छिर्छ छिर्छ कि छिर्दैन हो त्यो?
सब गेलधारा
के छिर्दैन यस्तै हुँदै।
मान्छे सबैभन्दा झारा कहाँनिर
अँ, तेलबाट हालिसकेको अब कसको तिनीहरूको सामान अस्ति त्यही माथि खालीबारी पुर्याएको थियो त्यो भोगिन्द्रको भन्ने सामान।
तिनीहरूको
अनि ऊ आफू पुरी छिर्यो, छिर्न चाहिँ उसको औले तलिबाट आयो। अनि गइसकेपछि 14 औले पठायो अरे, एक दिन आई भारी लियो अरे, आई पछि भोलिपल्ट लियो अरे, अब बोक्दैन भन्छ भन्ने हल्ला आयो।
यहीँबाटै
अँ, त्यस्तो भारी बोक्नुभन्दा म त कुनै कामै गर्दैन भन्छ भन्ने खबर आयो। अनि माझोना अर्को गयो, त्यो मदनले चाहिँ लिएको सामान चाहिँ माथि आफ्नो पाल साल फर्स्टमा हाल्यो अरे।
म त
कस्तो बुद्धि थियो उनीको नि गएछ, उनी दिपलाल हिजो गएछ, यालबाट छिरेको, उनीको सामान सब खाली मान्छेहरू चट्टान लागेको छ।
दिपलालमा अर्को जानुभयो।
त्यो खच्चर आजै लिएछ फेरि बेला सामान।
खर्च पाइयो।
पैसा खरच पनि गरेन है।
नाइ सम्भव नै बाटो कहाँ छ सम्भव भनेको त्यो हामीले बनाएर सम्भव हुने चिज भनेको भरवान हुन त बाटो जानु तलसम्म सम्भव छ। जस्तै हिउँ फाल्यो भने त्यहाँबाट हुबु उकालो के फाल्ने, त्यस्तो घत्तरले हिउँ छ अरे, कसले फाल्ने हो त्यो हिउँ?
हजुर। अनि सम्भव
त्यही भन्छ, म त गएन है फेरि, त्यही अझै मान्छे ढल्किँदै आउँदै गर्छ। यताउता टेकी बाइक जाने भयो, भारी नजाने भयो।
भयङ्कर समस्या।
अब घोडा जान्छ, खाली घोडा।
एउटा उपाय लाउनु पऱ्यो क्या, भोलि खाल्टे पनि जानु पऱ्यो होइन? खाल्टे पनि गएर तलतिर अब आउने मान्छेहरूलाई फोन के दिनु पऱ्यो भने हुँको खच्चर छिर्यो होइन? छिर्यो भने पिपिएल खेल्ने सब आउनु होइन?
त्यो भने त आइजान्छ, आउँछ आउँछ आउँछ।
खाल्टे पनि आउँछन् भाइ त, खाल्टे पनि खच्चर रहेछ नि 2-4 दिन
खाली पानी ठाउँै नै भाइ, खाली पानी लच्ची मरिजान्छ। नाइ एउटा सिधा टिप्ने ठाउँ नै भाइ, खाली पानी हिउँ त नाइ पाएको छ, घाँस पनि एउटै छैन, लच्ची त मरिजाला त्यति चिजमा।
त्यो त झन् समस्या भइगयो त यार। छैन है,
डक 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 घोडाहरू, हाम्रो घोडाहरू यहाँ भारी फाल्ने होइन, काम्ने डक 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 गरेर अस्ति पानी पर्नु लागेको थियो।
त झन् झ्याउ नत्र
अहिले त हामी झरियौँ,
त्यो भन्ने हो भने सब आउन्थ्यो, टोटल आएका भएर सब बाटो बनाउनु जानुहुने।
बाटो बनाइ हुँदैन क्या भाइ।
हाम्रो दाईको त होटल सोटल केही भन्नु हुँदैन।
अँ, सबै छोडिदियो अब तँलाई धेरै टेन्सन
अहिले पछाडि हिउँ परेर बहुत झ्याउ गरेन चौरी ढमना पनि गइदिनु पऱ्यो मान्छे।
हो त।
यो हुनु नै किरा उम्चिनु हो क्या,
किनभने उस्तो
यो हुनु नै किरा उम्चिनु हो। यो
यो अस्तिको हिउँले गर्यो क्या, 7 दिन आउने 5-6 दिनमा पानी आयो नि, पानी पर्दैन, बस्याएको महिना आयो हिउँ, त्यो
हो त।
पुसमा परेन, हो त्यही हो।
परेन। फेरि
त्यो त असर लागिजाने छ अनि कहाँबाट किन
पुसमाको पऱ्यो हिउँ पऱ्यो भइदियो भए यो अस्ति आयो नि त्यो पानी सब सलाक सुलुक दिइहाल्थ्यो,
जान्थे हो त।
सजिलो हुन्थ्यो।
जान कहाँ पर्छ, च्याउ 4-5 को एक गल्ने रहेछ। हामीले अब लाटे सोरो नगर्नु हुने, धर्म कमाउनु पर्छ भन्ने खाने हिँड्ने, जो आयो भने खुवाउने।
भोलि तिनी मान्छेले सब बास पैसा चौरी लगाउने फसाइ भाग्ने, होटल खाएर भात भाँडा मान्छ भाग्ने,
पालाले भाग्दैन अरे त, पालाले भाग्दैन अरे।
के गर्ने? पाल जैता तैतै त पर ओढाएर हेरे पाल ताइछ, भित्र थैलाहरू ट्याक्क धल्ला तल्ला हालेर ट्याक्क थैला ढाकेर जस्तो त।
विमल जाऊ अब भुमन तँ जाऊ,
कहाँ छन् खच्चर?
पारी छन् पारी उँधो लाग्यो तल पाका लाउनु जाऊ, ऊ पारीबाट डाँडा पुगिन्छ जा
कति?
ताइको कुरा
जाऊ है जाऊ विमल जा,
रासन बोक्नु पऱ्यो नि कम झोलामा।
तल उँधो पाका लाउनु आइ विमल है।
होइन, जस्तै कस्तो भयो भने चाहिँ हामी भारी बोक्नुभन्दा चौरी हालेर त्यहाँ पुगेन, बाटो राम्रोसँग खोलेन, 100-200 रुपियाँ तिर्नलाई केही ऊ छैन, 500 दिँदा नि फरक छैन।
बाटो बनाएर त 100-150 पैसा दिँदैन, कसले दिने
हो कि होइन त?
अनि
झिझो
चौरी हालेर पैसा तिरेन
दिक्कै त बसेन फर्केला नि
पो डराउँदैन।
एकचोटि घर बस्यो
घर बस्यौँ र सब पाटन गइगयो माथि किन टिप्टन
बिग्रिनु नि यहाँ जाने चौरी
यति यति निकालेर तिनको टुप्पो निकालेर
हुने आयो ने आएपछि यस्ता
जस्ट टाइम पास।
चौरी त कुरो भिरे भिरे जान।
यही डाँडो खाने यही बस्ने यही बर्खै
चौरी बढी नभने 1500 रुपियाँको चौरी भएपछि
दस एकैचोटि भए सिद्धियो। उता गयो भने
एकचोटि जानलाई उता गयो अनि आउने बेला झन् कचुङ कुचुङ होइन न कुरो सल्याङ सुलुङ हो क्या।
अब तपाईँको चाहिँ त्यो चौरीले बाटो बनायो भने त खच्चर घोडा पनि पछि पछि बिहाल्छ।
50वटा नै पट्दैन क्या, 10वटा नै।
खच्चर घोडाको फुट टेक्ने भयो, पिस लाग्दैन, पिस लाग्ने ठाउँ छैन होला।
होइन त्यही हो, उसले खन्ता बित्तिकै पछि पछि बिहा हुन्छ क्या।
2500 रुपियाँ निकुञ्जमा तिर, अनि यहाँबाट खाना खाना 10-12 हजार रुपियाँ दुनी लोटेको रासन रासन ल्याऊ, अनि त्यही भयो भयो घराउनु भयो, त्यही 20-25 हजार रुपियाँ लोटाऊ। अनि त 2 वर्ष लकडाउन भयो त, 2 वर्ष गइन, थाहा छैन उता।
के तिम्रो झोला होला त सुया बोक्दैन तिमीले, सुबा त मेरो नानी झोला तिरो।
ओहो।
घरदेखि लेकसम्मको यात्रा, डोल्पा रह गाउँको ग्यालबरा पाठनमा यार्सागुम्बा सङ्कलनको लागि।
सब पक्षका
चिसो हिमालमा यार्सागुम्बाको लागि करिलो सङ्घर्ष।
सब पक्षका
यार्सागुम्बैले जीवन धानेका डोल्पालीहरूले जोखिम पनि धेरै नै मोल्नु पर्ने हुन्छ। ठाउँको कुरा गर्दाखेरि यो रह गाउँको ग्यालबरा, यहाँ सधैँ मान्छे जहिले पनि बिरामी पर्न सक्छ। लेक लागेर, टाउको दुखेर, सास बढेर, पखाला लागेर, भूत लागेर लगायत कुराहरूले कतिखेर कसलाई च्याप्छ थाहै हुँदैन। यता बिरामी परे भने धेरै ढिला नगरी घोडामाथि नै बिरामीलाई तत्काल लेक कटाएर गाउँ लग्ने गर्दछन्। यदि ढिला भइ नै हाल्यो भने बिरामीको ज्यान जाने सम्भावना एकदमै बढी हुन्छ। फेरि यहाँ त नेटवर्क पनि प्रब्लम छ, त्यसैले मान्छेहरू 2 घन्टाको बाटो उकालो चढेर लेकमा आएर फोन गर्ने गर्दछन्।
सम्बन्धी भाइ मामादी अनि मामाजी।